जो संविधानभन्दा बाहिरबाट सरकारमा पुगेका छन् उनीहरू के गर्न लागे त? अब जनतालाई नै दम्ब देखाउन लागे।
लागे।
यसको मतलब यिनीहरूले त अब बाँकी 4 महिना चलाउने हो, 4 महिनामा चुनाव हुन्छ कि हुँदैन भन्ने कुरो पहिलो प्रश्न हो।
हुँदैन।
सम्भावना न्यून छ,
न्यून छ।
यस कारणले न्यून छ।
भनिदिनुहोस् न ठ्याक्कै।
अस्ति लुटिएका हतियार कहाँ छन्?
अझैसम्म सरकार समक्ष फर्केर आएको छैन, वापस आएको छैन।
लुटिएका सामग्रीहरू सरकारसम्म पुगेको छैन। देश जलेर ध्वंस भएको छ, दोषीलाई कारबाही गरिएको छैन।
छैन।
जो भ्रष्टाचारले व्याप्त भएको सरकारको विरुद्ध आन्दोलन भयो, परिवर्तनबाट सरकार बन्यो, सरकारले आफ्नो जिम्मेवारी के हो पनि थाहा पाएको छ।
भन्यो, अहिलेसम्म थाहा पाएको छैन।
थाहा पाएको भए दोषीलाई कारबाही गर्नु पर्दैन।
होइन, दोषी भनेर जुन यत्रो आगोजानी भए, यत्रो तोडफोड भए, दोषी भनेर ती आगोजानी गर्ने तोडफोड गर्ने त धमाधम पक्रिराखेका छन् त,
हजुर, तपाईँले एउटा कुरो के बुझ्नुभयो भने नि, आगजनी गर्ने दोषी हुन्, आगो लगाउने दोषी हुन् भनेर तर्क गर्नुभयो नि, उठाउनु भयो नि आवाज।
त्यही भनिराखेको छ नि।
आगो लगाउन लाउने दोषी हो कि होइन भनेर खोज्नु भएन नि।
त्यो अवस्थामा पुर्याउने खोइ त यो अहिलेको सरकारले खोज्न सकेको छैन।
सबैभन्दा पहिला त्यो 23 गते त्यो घटना घटिएको थिएन भने भोलि बेर हिंसा हुन्थ्यो कि हुँदैन थियो? 23 गते त्यो घटना घटाइएको थिएन भने 24 गते घर जलाउन, संस्था जलाउन र सार्वजनिक सम्पत्ति जलाउन जान्थे कि जाँदैन थिए?
त्यो त जान्थेनन्।
यो सबै कुराको दोषी को हो र यसको दोष कसले लिनुपर्छ, यसको जस अबजस कसले बिहोर्नुपर्छ भनेर किन खोजिँदैन?
उहाँहरू त
यो सरकार मुखदर्शक बन्न गएको हो या विधि र विधानको शासन कार्यान्वयन गर्न गएको हो? मुखदर्शक भएर बस्न गएको भए जेन्जीको माग सम्बोधन गर्न सक्दैन भने र जनतालाई न्याय दिन सक्दैन भने सरकार छोडे हुन्छ। जनतालाई न्याय दिन गएको हो, विधिको शासन कार्यान्वयन गर्नको लागि। हामी हिजोको दल होइन, हिजोको रवैयामा हामी रहँदैनौँ भन्ने हो भने प्रष्ट भाषामा सरकारको साझेदार दल काङ्ग्रेसका महामन्त्री गगन थापाले नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिइसकेपछि हामीले सरकार छोड्नुपर्छ भनेर हामीले बोलेका थियौँ। गल्ती भएकै हो, घुसपेट जेन्जीले होइन दलका कार्यकर्ताले गरेको भनेर बोलिरहनु भएको छ, बोलिरहनु भएको छ, मिडियामा बरबराउँदै हुनुहुन्छ।
प्रत्यक्ष उहाँले पार्टीकै व्यक्तिले बोलिरहनु एउटा जिम्मे।
काङ्ग्रेस र एमाले नै गल्ती गरेको भन्ने कुरो त स्वीकार्य हो नि त त्यहाँ।
र पनि खोइ अहिलेको सरकारले कारवाही गर्न सकेको छैन।
बस कि त
अझ के भनिरहेका छन् दलहरू, के भनिरहेका छन् दलको पार्टीहरू, हामीलाई कारवाही गरेर देखाओस् त, पक्रेर देखाओस् त, हामी आगो बाल्छौँ।
दम्ब देखाउने कि चाहिँ काङ्ग्रेस एमालेबाट दोषी भएको छैन भनेर पुष्टि गरिदिनु पर्यो, होइन?
अनि ल हेर्नु त पर्यो। अहिलेको छानबिन समितिमा गठन गरिराखेको छ।
पुष्टि गरिदिनु पर्यो। त्यसमा पनि गगन थापाले किन एमालेलाई दोष लगाइरहेछन्?
त्यो त जिम्मेवार व्यक्तिले, पार्टीको महामन्त्री।
अब होइन, गगन थापाले भने जस्तै एमालेका कार्यकर्ताले नै काङ्ग्रेसको घर जलाउन गएको हो भने जेन्जीलाई पक्रिनुको औचित्य के? जेन्जीलाई दोषी करार गर्नुको औचित्य के?
के अब यो भन्दै गर्दाखेरि अब जेन्जीकै कुरो गरौँ होइन, जेन्जीले बनाएको सरकार अब अहिले फेरि पनि जेन्जीहरू पुरै आन्दोलनमा आइराख्नु भएको छ, आन्दोलन भइराख्नु भएको छ।
हजुर हजुर हजुर,
हिजो मात्रै 50-60 जना चाहिँ उहाँहरू आन्दोलन गर्दाखेरि उहाँहरूले विधि प्रक्रिया नपुर्याएको कारण भनेर चाहिँ यहाँ जुन आन्दोलन गर्नको लागि यहाँनिर कहीँनिर चाहिँ अनुमति नलिकन भएको भनेको कारणले गर्दाखेरि पक्रिनु परिराख्नु भएको अवस्था छ।
अनुमति नदिए।
त्यहाँनिर युनिटी हुनका लागि दिएको अवस्था छैन। सरकारले अब माग पुरा गरिदिएको थियो भनेदेखि त्यो अहिले फेरि उनीहरू आउनुपर्ने अवस्थै थिएन।
एउटा कुरो चाहिँ के हो भने अहिलेको सरकार जो तत्कालीन अवस्थाको अन्तरिम सरकार, मैले हिजोदेखि मिडियामा सुनिरहेको थिएँ, आज केही मन्त्रीहरूले शपथ खान्छन् रे भन्ने कुरो पनि सुन्दै थिएँ, केही मन्त्रीहरू थपिन्छन् रे भन्ने पनि सुन्दै थिएँ।
अन्तरिम सरकार।
सरकारले मन्त्रीमण्डल विस्तार गर्न अहिले पनि लागि परिरहेको छ।
लागिरहेको छ, 2 महिना भइसक्यो।
एउटा जेन्जी आन्दोलनबाट आएको परिवर्तन जसले नारा लगाइयो 13 वर्षदेखि 28 वर्ष भनेर, सरकारमा बसिएको छ 50बाट 75तिर।
75 भन्दा माथिकाहरू छन्।
जेन्जी भन्दैछन् हाम्रो उपस्थिति छैन, हाम्रो संलग्नता छैन। त्यही जेन्जीलाई बाइपास गरेर बन्दै गरेको अहिलेको अवस्था र बनेको अवस्थालाई फेरि जेन्जी युवा पुस्ता सडकमा आउँदै गर्दा को धरपकडको कुरा जहाँसम्म लाग्छ यो त्यति न्यायोचित भएको छैन। देशलाई द्वन्द्वतिर लानको लागि अहिलेको सरकारले पनि कतै
कमी कमजोरी गर्दैछ।
कमी कमजोरी गर्दै अगाडि बढिरहेको मैले महसुस गरेको छु।
अब आन्दोलन मात्रै, आन्दोलन मात्रै। अब दुर्गा प्रसाईले भनिराख्नु भएको छ यो दसैँ तिहार छठ पछाडि फेरि अब आन्दोलन गर्ने, ठुलो आन्दोलन गर्ने, मेची महाकाली यो जुन राजमार्गहरू छन् ठप्प पार्ने, पूर्वदेखि पश्चिमको राजमार्ग ठप्प पार्ने, उहाँले त आह्वान त दसैँ अगाडि आह्वान गरिसक्नु भएको थियो। अब तपाईँहरूले 15 दिनभित्रमा आफ्नो खानापिनाको लागि पेट्रोल सेट्रोल के के चाहिन्छ चाहिने सामग्रीहरू सबै तयार गरेर राख्नुहोस्। अब 5 लाख मान्छे उतार्ने र व्यवस्था फाल्ने भनेर भनिराख्नु भएको छ। कि नेपालमा सधैँभरि आन्दोलन मात्रै हुने, आन्दोलन मात्रै हुने हो त?
एउटा यस्तो भयो, यो यही हो गार्जेनसिप लिन नसकेको भनेको, यही हो गार्जेनसिप नहुनु भनेको। यो अभिभावकविहीन अवस्थामा सबैले आफ्ना माग लिएर माग माग्दैछन्। माग कसो माग्ने र माग कसले दिने भन्ने कुरोमै यहाँ चाहिँ दुविधाको कुरो भयो। माग त माग्ने हो नि त, तर कोसँग माग्ने के?
माग्ने हो, दिने मान्छे छैन उसो भए अहिले।
माग माग्ने कोसँग र माग दिने कसले, माग पुरा गरिदिने चाहिँ कसले भने जस्तो भयो कि।
कसले?
जेन्जीहरूले आमूल परिवर्तनका लागि लडे भनिँदैछ, जेन्जीहरू यिनीहरू चाहिँ हिंसक बनेर आए, त्यस कारणले यी क्रान्तिकारी होइन हो। जो सरकारमा बस्छ ऊ जेन्जीको जेन्जी होइन, कुनै पनि नागरिकको माग सुनवाई गर्नै चाहँदैन।
होइन, चाहँदैन।
त्यो सरकारमा जानेहरूलाई कसले पठाइरहेको छ र कसको कुरा सुनेर जनताको माग सुनवाई भइरहेको छैन। अब आम नागरिकको चासो र गुनासो एउटै कुरामा छ, जनताले के मागिरहेका छन् र सरकारले के दिन चाहिरहेको छैन, किन दिन चाहिरहेको छैन।
चाहिरहेको छैन
सम्भव नहुने कुरा मागेको भनौँ भने भ्रष्टाचारीलाई कारवाही गर भने हो,
भन्या हो।
भ्रष्टाचारीलाई पक्ष पोषण गर्नुपर्ने कारण चाहिँ के हो?
के हो?
दोषीलाई कारवाही गर भने हो, दोषीलाई जोगाउनु पर्ने कारण के हो?
के हो?
गलत गर्नेलाई सजाइदिए भने हो, त्यसलाई जोगाउनु पर्ने कारण के हो? जहाँसम्म लाग्छ देशभित्र भएको विकृति विसङ्गतिको अन्त्य गर्ने नारा के गलत छ? माग के गलत छ?
त्यो त छैन।
देश लुट्न पाइँदैन भन्नु के गलत छ? देशको सम्पत्ति विदेशिनु हुँदैन भन्नु के गलत छ? भ्रष्टाचार गरेको सम्पत्ति स्वदेशबाट विदेश गयो भनेर जति मिडियाबाजी भइरहेको छ त्यसका रोकथामको लागि विधिको शासन, कानुनी राज, व्यवस्थित प्रशासन, यही हो खोजे। त्यहाँ आँखा चिम्लिनु पर्ने कुरा के र त्यसलाई ढाकछोप गर्नुपर्ने अवस्था के?
के
हिजो जतिखेर जेन्जी आन्दोलन भएको थिएन, जतिखेर भ्रष्टाचारको आवाज गुन्जिँदै थियो, विकृति विसङ्गतिको विरुद्धमा आवाज लगाइँदै थियो, जसले आवाज उकेल्यो ऊ अहिले कहाँ छ?
लगाइँदै थियो,
कारागारमा छ।
कारागारमा छ
किन? के का लागि? उसले त भ्रष्टाचारकै विरुद्ध बोलेको हो, भ्रष्टाचारकै विरुद्ध चाहिँ आवाज उठाएको हो।
बोले
देशभित्र भएको विकृति विसङ्गति र भ्रष्टाचारी छानबिन मबाट गर भने, प्रमाणित गरेर थुन्देऊ न यो यो कारणले यो भ्रष्टाचारी हो भनेर।
भन्यो।
35 वर्षदेखि देश लुटियो, जनता लुटिए, जनता दास बन्नु परेको छ, त्यसको विरुद्धमा आवाज उठाउने कोही छैन।
अब यो भन्दै गर्दाखेरि
आवाज बल्ल उठायो, सरकार पनि परिवर्तन भयो 24 घन्टामा।
परिवर्तन भयो,
अब रह्यो के भन्नु भन्दा सरकारमा गइसकेपछि फेरि तिनीहरूमाथि नै दमन हुँदैछ।
दमन हुँदैछ।
यही हो न्याय, यही हो न्यायिक निर्णय।
अब यो भन्दै गर्दाखेरि अहिलेको जुन अब सरकार प्रमुख हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू होइन, प्रधान न्यायाधीश, अब कानुन जान्नु भएन भनेदेखि अब कानुनको उच्च ओहदामा पुगेको व्यक्ति हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब उहाँले सरकार बाहिरबाट बस्दाखेरि भन्दै हुनुहुन्थ्यो, धेरै मिडियामा अहिले पनि छ्यापछ्यापी भाइरल भइरहेको अवस्था छ, सरकारले चाह्यो भनेदेखि 5 दिनभित्रमा यो भ्रष्टाचारलाई नियन्त्रणमा ल्याउन सकिन्छ, निर्मूल पार्न सकिन्छ भन्दै हुन्थ्यो।
हजुर
अब अहिले 2 महिना भइसक्यो, अहिले पनि एउटा पनि भ्रष्टाचारको फाइल खोलिएको छैन
हजुर। उहाँले बाहिर बसेर भ्रष्टाचारीलाई ठेगान लगाउनलाई 5 दिन भन्नुभयो।
भन्नुभयो।
अनि उहाँले नै न्यायालयमा बसेर के भन्नुभएको छ भने यहाँ जति पनि मुद्दा मामिला हेरिन्छ भने उच्च ओहदाका र ठुला घरानाका हेरिन्छ, भिआइपीको र पार्टीका चाहिँ
शीर्ष नेताहरूको
शीर्ष नेताको हेरिन्छ, अरूको फाइल हेरिँदैन, अरूको मुद्दा हेरिँदैन भन्नुभएको छ।
हेरिँदैन,
रह्यो यो दुइटै कुरा तपाईँले भनेको उठाएको कुरा र मैले बोल्दै गरेका कुरालाई अझ प्रष्ट पार्नलाई उहाँले के गर्न सक्नुहुन्न भनेर मैले बुझाउनु पर्छ भने 5 दिन होइन 5 महिनामा पनि उहाँले यो देशका भ्रष्ट दलाल र माफियाहरूलाई तर लगाउन सक्नुहुन्न, ठेगान लगाउन सक्नुहुन्न।
बोल्दै गरेको ए सक्नुहुन्न उसो भएदेखि जुन
त्यसको आधार र प्रमाण मसँग छ।
भनिदिनुहोस् न त ल आज।
सबैभन्दा पहिला ब्युरोक्रेसी उहाँले जन्माउनु भएको हो, उहाँले नियुक्त गर्नुभएको हो, प्रहरी प्रशासन उहाँको हातमा छ, उहाँले नियुक्ति दिएर खाएका चाहिँ नि सरकार प्रमुख कति महिनाको लागि, कति महिनाका लागि
त्यो त होइन, त्यो त होइन। होइन, सरकार प्रमुख हुनुहुन्छ उहाँ, प्रधानमन्त्री हो, प्रधानमन्त्रीको हातमा हुँदैन र? 6 महिनाको लागि भए पनि जे होस् प्रधानमन्त्री हो नि त, प्रधानमन्त्री हो नि त।
कहाँ हुन्थ्यो? 2 महिना गइसक्यो। सक्नुभएको भए 5 दिनमा सक्ने मान्छेले 2 महिनामा सक्नुहुन्न थियो।
ए उसो भएदेखि प्रधानमन्त्रीको हातमा केही पनि हुँदैन। उसो भएदेखि ब्युरोक्रेसी कर्मचारीहरू भए, पुलिस प्रशासन केही पनि हुँदैन।
ढुक्क हुनुहोस्। त्यही भएर रवि लामिछाने प्रधानमन्त्री नभएर गृहमन्त्री बन्न गएका, नत्र प्रधानमन्त्री खाद्य उनले।
ए रवि लामिछानेले
रवि लामिछाने गृहमन्त्री भएको गृह प्रशासनसँग जति पावर प्रधानमन्त्रीसँग हुँदैन, म खान्न भनेर नखाए,
ए उसो भएदेखि यो तपाईँको भनाइको आशय अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालले काम गर्न नचाहेको हो। उसो भए भनेपछि सुशीला कार्कीले भनेर पनि काम गर्न नसकेको।
नचाहेको, चाहेको भए सक्थे, बरु उनले ओम प्रकाश अर्यालले चाहेको भए गर्न सक्थे। ओम प्रकाश अर्याल पनि कतै भ्रष्टाचारीहरूको फाइल खोल्नुभन्दा यत्तिकै थन्क्याउन चाहिँ नि चाहन्छन् उनी भन्ने कुरोमा चाहिँ नि सोच्नु पर्ने कुरा छ।
प्रधानमन्त्रीले चाहे सकिँदैन
कारण हिजो एमालेबाटै प्रशिक्षित पात्र हुन्,
अहिलेसम्मको परिस्थिति हेर्दाखेरि। डाक्टर
नम्बर 1। नम्बर 2, उनीलाई अहिले वकालत गरेर बसिरहनुभन्दा यो 6 महिने कार्यकाल
त्यतैकै बस्ने, आयो गर्ने सक्ने।
चुनाव गराएर सकाइदिएपछि बाँकी अब आउने सरकारले गर्छ भनेर जिम्मा लगाइदिएपछि सक्यो।
अब त्यही अब ओम प्रकाश अर्यालकै एमालेकोबाट चाहिँ पहिला अब हुन त भन्दै गर्दाखेरि सुशीला कार्की पनि हिजो प्रधान न्यायाधीश हुँदाखेरि एमालेबाट नियुक्ति भएर गएको।
हजुर ल
जुन सुशीला कार्कीको श्रीमान हुनुहुन्छ उहाँ त काङ्ग्रेसको निकटै हुनुहुन्छ उहाँ त।
हजुर,
अब अहिलेको सञ्चार मन्त्रीकै कुरा गरौँ, जगदीश खरेल, उहाँ त झन् साह्रो तत्कालै पनि क्रियाशील सदस्य काङ्ग्रेसको भनेर आइराखेको अवस्था छ।
मैले अघि नै तपाईँलाई भनिसकेँ, एक त काङ्ग्रेसको, एमालेको, माओवादीको कसकोबाट नियुक्ति भएर अहिलेको चाहिँ यो नागरिक सरकारमा छन् भनेर नखोजौँ। जो जो जहाँ जहाँबाट भए पनि उनीहरूबाट आमूल परिवर्तनको आश नगरे हुन्छ।
नगरे हुन्छ, यो 6 महिनाभित्रमा केही गर्दैन उसो भएदेखि जाने।
कि यस कारणले ब्युरोक्रेसी यिनीहरूको हातमा छैन।
त्यो त आइराखेको छ, 10वटा 11वटा कोठा अहिलेको सरकारमा छ, बाँकी केही छैन भनेर भनिराखेको छ। त्यो 10-11वटा कोठाले केही काम गर्न सक्दैन भनेर त धेरै आइराखेको छ न्युजहरू।
के कोठाभित्र आफूले नियुक्ति गरेको स्वकीय सचिवले देश चलाउँदैन।
अब यस्तो हुँदै गर्दाखेरि अब यो नेतृत्व, यो सरकार बनाउनेमा ठुलो हात भनेको बालेनको हात छ, बालेनले बनाएको भनेर त आइराखेको अवस्था छ। यहाँनिर सरकार बनाउनमा कसलाई मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने बालेनको हात। तर बालेन चाहिँ किन चुपचाप लागेर बसिराख्नु भएको छ त उहाँ?
तपाईँलाई लाग्छ बालेनमाथि एमाले काङ्ग्रेसले यत्रो सेन्टिग्रेड लाउँदा बालेनले सरकार बनाएको भए
अह अह
सबैलाई कठघरामा उभ्याउँदैन थिए बालेनले।
ए उसो भए बालेनले बनाएको होइन,
कहाँ बालेनका हातमा छ? बाहिर यो मिडियाबाजी हो।
तर बालेनकै हातबाट गइरहेको छ नि त। ओम प्रकाश अर्याल त अब उहाँकै सल्लाहकार हो, कानुनी सल्लाहकार।
यस्तो हो, के बुझ्नुहोस् भने
अब अहिले मैले यहाँ राखेँ, अब अहिले तत्काल फेरि अर्को मन्त्री जाँदै हुनुहुन्छ बब्लु गुप्ता, उहाँ पनि उहाँकै व्यक्ति हो। बालेन के भन्ने के छ?
सुन्नुहोस् न, बब्लु गुप्ता जानुहुन्छ कि जानुहुन्न एउटा खोज्नुपर्छ।
अँ
गइहाले पनि उहाँको माताहतबाट हो कि होइन पनि बुझ्नुपर्छ।
ए अँ
जेन्जी माताहतबाट जाँदै गरेका पात्रहरू को गए त अहिलेसम्म?
अँ जेन्जी माताबाट कोही पनि गएका छैनन्।
सुशीला कार्की, सुन्नुहोस्, सुशीला कार्की घाँटीमा झन्डा हालेर त जानुभएको हो नि त।
अँ हो हो, आन्दोलनमा आउनुभएको हो, त्यो त होइन,
उहाँ जेन्जी हो, उहाँले जेन्जीको माग सम्बोधन गर्नुभयो,
अहिलेसम्म छैन।
त्यो हुनेवाला देख्नुभएको छ?
2 महिनाको परिस्थिति होला, हेर्दाखेरि त छैन होला जस्तो छैन नि त।
छैन। हो, दुइटै देख्नु भएन नि तपाईँले।
अँ
भने अब यो चुनावी सरकार भनेर चाहिँ नि फेरि पनि मैले तपाईँलाई बुझाउन चाहेको हो, यो सबैलाई बटुलेर न त ओमप्रकाश अर्यालले भन्दै गर्नुभएका कुरा र गर्दै गर्नुभएका कुरा सबै हुन्थ्यो भने ब्युरोक्रेसी उहाँले भनेको टेर थियो भने न त एमालेका अध्यक्ष केपी ओली बजारमा हुन्थे, न त काङ्ग्रेसका नेता रमेश लेखक बजारमा हुन्थे, न त दीपक खड्का बजारमा बस्थे, न त काठमाडौँको सिडिओ बजारमा हुन्थे।
अँ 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 बजारमा
कुरा र कार्यान्वयनमा धेरै फरक हुन्छ। ओम प्रकाश अर्यालले जनतालाई भुल भलैयामा पारेर कति महिना सरकारमा बस्ने र गृहमन्त्री चलाउने भन्दा बाँकी
अरू केही देखिएन।
देश र जनतालाई ठ्याक्कै अहिले हिजो भएको दम्बबाट आएको परिवर्तन, देश खरानी बनाएर खरानीमाथि टेकेर राज गर्दै गरेका शासक र जनताको जेन्जीको आन्दोलनमा जनताको रगतको आलमाथि पौडिएर रमाउनेहरू कति दिन रमाउँछन् र जनताले फेरि कति दिन चाहिँ यसलाई सही दिन्छन् भन्ने कुरो चाहिँ यो धैर्यताको सीमा हुँदैन र यसले कति दिन कुन रूप लिएला त्यसको चाहिँ समय सीमा नहुने भएको कारणले अहिले प्रतीक्षाको समय मात्र हो। उहाँहरूबाट आमूल परिवर्तनको आश सकिएको कुरो मैले पाएँ।
अब बालेनको कुरा गरौँ, बालेनलाई विभिन्न ठाउँहरूमा, काठमाडौँमा मात्रै नभएर विभिन्न जिल्लामा एमाले माओवादीका भातृ सङ्गठनहरूले उहाँलाई जाहेरी नै दिनुभएको अवस्था छ, जाहेरी लिएको अवस्था पनि छ।
हजुर हजुर हजुर
जेन्जीहरूले पनि, जेन्जीको प्रतिनिधिहरूले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक उप उहाँहरूले पनि जाहेरी दिएको अवस्था छ।
हजुर
ती जाहेरी यतिकै घुमिराखेको अवस्था छ। अब अहिलेको सरकारले उहाँहरूलाई कारवाही गर्न सकेन, यहाँलाई अघि नै भनिसक्नु भएको अवस्था छ, कारवाही किन गर्न सकेन भने सबै खुलाइसक्नु भएको अवस्था छ।
हजुर
अब बालेनको कुरा गरौँ, अब बालेन त अब जे भए पनि उहाँकै कानुनी सल्लाहकार गृहमन्त्री हुनुहुन्छ।
हजुर
अब 2-4 महिना त उहाँलाई रोकिएला छेकिएला। अब सुदन गुरुङको कुरा गरौँ होइन, नपोक्रेला।
हजुर हजुर हजुर
अब यस पछाडिको सरकारको कुरा गर्दै गर्दाखेरि अघि पनि भनिहाल्नुभयो, अब ठुल्ठुला अब नयाँ दलहरू तैँसाड मैसाड भन्दै गर्दाखेरि फाइदा भनेको त पुरानै दललाई हो। अब यो 6 महिना पछाडि चुनावै भयो भने पनि यो फागुन 21 गते पछाडि त यो काङ्ग्रेस एमाले माओवादीको चुनाव होला। के सुदन गुरुङ र बालेन शाह फेरि बाहिर बजारमै घुमिरहनु होला त?
म एउटा कुरो म एकदम क्लियर कुरा गरिदिन्छु।
यहीँकै भाषामा अघि कुरो गरिसक्दाखेरि। अँ अँ
के हो मैले बुझेको कुरा र के हो मलाई लागेको कुरा भने आमूल परिवर्तनको नाममा जुन खालको परिवर्तन भयो, जेन्जी भाइ बहिनीहरू जसले चाहिँ शहादत प्राप्त गर्नु पर्यो, जसले चाहिँ नि घाइते भएर जुन अवस्थामा रहनु पर्यो, यो सबैको लेखाजोखा मूल्याङ्कन भएकै छ, हुने नै छ।
अँ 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 अँ
उनीहरूको जुन आत्माले सम्मान पाओस्, तर एउटा कुरा के सम्भव छैन भने
अँ
जेन्जी फुटेर 17वटा हुँदैमा आमूल परिवर्तन हुन्छ भनेर सपना देख्नु बेकार हो।